मन मनमा संस्कृति, ओठ ओठमा हाँसो, ओठ ओठमा हाँसो।
आधुनिकताको नाममा हामीले हाम्रो संस्कार अनि संस्कृति भुल्दै गइराखेका छौँ। हामीलाई आफ्नै आमाको चोली पुरानो अनि मैलो लाग्न थालेको छ अनि ढिँडो सिस्नोलाई बिर्सिएर हामी पिज्जा अनि बर्गरमा रमाउन थालेका छौँ। हजुर, यस्तै यस्तै कुरालाई आफ्नो हास्य व्यङ्ग्य मार्फत चोटिलो प्रहार गर्नको लागि अबको पहिलो प्रस्तुति स्वरूप आउँदै हुनुहुन्छ लोकप्रिय हास्य कलाकार दिनेश काफ्ले हाउडे दाई। आउनु सँगसँगै हेरौँ दिनेश काफ्ले हाउडे दाईको यो baby shower।
Happy baby shower to you. Happy baby shower to you. Happy baby shower, dear expecting mommy. Happy baby shower to you. Happy.
नमस्कार, सन्चै हुनुहुन्छ? यतापट्टि सन्चै छ? नमस्कार। यतापट्टि दारी सर ठिक छ? अब यो केटा मान्छे कसरी यसो प्रेग्नेन्ट भयो भनेको होला, नेपालीमै भनौँ न कसरी पाउने भयो भनेको होला। हाम्रो कार्यक्रमको शीर्षकै हेर्नु न, मन मनमा संस्कृति ओठ ओठमा हाँसो, हाउडेको पेटभित्र बच्चा कसरी पस्यो? यहाँ ठुलो प्रश्न आएको छ अहिले। अब ताली ठोक्नु जानेपछि ठोक है। अब हाम्रो नेपालको पुरानो संस्कृति नै यता नेपालबाट उता पश्चिम संस्कृतितिर ढल्केर केटा मान्छे पाउने भयो भनेर सोचेको होला, होइन। खासमा चाहिँ पाउने भएको चाहिँ श्रीमती हो। यो बेबी सावर गर्नुपर्ने श्रीमतीले भ्याएन। बेबी सावर गर्ने भन्दा भन्दै बुढी देखाएर फोटो खिच्ने भन्दा भन्दै प्लित्तै पायो भनेको। त्यही भएर बुढीले नभ्याएर बुढाको भुँडीभित्र अर्को मिलाएर बुढीको त यहाँ छ देखा न, बुढीको बुढी चाहिँ ओरिजिनल यो हो, जुगा चाहिँ मेरो है, फेरि त्यस्तो खालको छ। अब फेरि श्रीमतीको पेटभित्र बुढाको जुगा कसरी भन्नु होला? बुढाबुढी भनेकै त्यस्तै त हो, तल माथि मिलाएर भइहाल्छ नि होइन। अब आज खास हाउडेले चाहिँ यो बेबी सावरको बारेमा एउटा प्याकेज लिएर आएको छ। खासमा पहिला मलाई जन्माउने आमाको लागि पनि नमस्कार, निहुरिन मिल्दैन, ताली ठोक्नु निहुरिन मिल्दैन है। अनि सबै हाम्रो नेपालमा छोराछोरी जन्माउने सबै आमा दिदी बहिनीहरू सबैले नमस्कार, निहुरिन मिल्दैन, ताली ठोक। अब नारी भनेको भगवान हो, आमा हो है। एउटा मात्रै नारी श्रीमती हुन्छ। अब कोही कोही केटाहरूले दुईवटा गर्लफ्रेन्ड पनि राख्दो रहेछ, त्यो मैले चाहिँ अहिलेसम्म गर्नु भ्याएकै छैन, त्यही नभ्याएर आफै भुँडी बोकेर हिँड्नु परेको छ। उहाँहरूलाई पनि नमस्कार, ताली ठोक्ने के प्याट प्याट पिट पिट परिरहेको त पनि ठोक्न, नत्र यस्तै प्रेग्नेन्ट बनाइदिउँला नि विचार गर। फेरि म त आफू मात्रै हुने होइन, अरूलाई पनि बनाइदिन्छु भनेको। अहिले हाम्रो संस्कारै त्यस्तो चलेको छ। त्यो अस्ति खाबाबु भन्नेलाई पनि मैले त्यही गरेँ, मानेन। अनि हाम्रो जीएम साहबलाई पनि नमस्कार, ताली ठोक्नु न, तपाईँको नि पालो आइसक्यो त। अब बे भएन बे भएन भनेर हाउडेले पेलेको पेलै थियो, अर्को साल त यस्तै हुनसक्छ, ताली ठोक। अनि हाम्रो हारीलाई पनि नमस्कार, कार्यक्रम चलाउने हारीलाई ताली ठोकिदिनु उहाँलाई पनि। हारीले पनि हाउडेको पेट देखेर थुक निलिरहेको छ, यता हेरेर हो कि यता हेरेर हो, टेन्सन गर्नु पर्दैन। अब जीएम साहब र स्वकीय सचिवको अगाडि पछाडि भन्ने मात्रै होला, यसमा पनि ताली ठोक्दा हुन्छ। नाचघरमा एउटा आरोप पनि थियो, यहाँ छिरेपछि हातपात बिहे हुँदैन, छिरेपछि बिहे हुन्छ भयो भने पहिलोचोटि छोरै हुन्छ भन्थ्यो, मेरो पनि त्यही होला जस्तो छ। धन्यवाद। अब खासमा यो हाउडेले किन बुढी लिएर आयो, केक किन देखायो, यता बुढीको बुढी किन ल्यायो, बुढी किन ल्याएन भन्ने होला। अहिले हाम्रो नेपालमा यस्तो खालको संस्कार संस्कृति भयो है। मेरो आमाले पनि कतिवटाको कतिवटा छोरी छोरी 11वटा, ताली ठोक्न के हेरेर बसेको, 11वटा। आमा यो त राष्ट्रले सरकारले सम्मान हान्नुपर्ने हो।
तर त्यति बेला 10-12वटा सबैले जन्माउँदै के यत्रो हान्नु सम्मान। अहिले जन्मायो भने चाहिँ कन्फर्म हो। अस्ति हाम्रो गाउँमा एकजना बहिनीले नर्मल डेलिभरी भएछ, 5000 पायो भनेको। बुढोले भाले किन्न त्यही 5000ले जोगो गरिराखेको छ। नत्र भए अहिले त पहिलाको जस्तो नर्मल हुँदैन। पहिला मेरै आमाले कुरा गर्दाखेरि मेरो आमाले पनि तपाईँको जस्तै हो है, मेरो आमाले पनि खासै धेरै जन्माएको होइन, 7वटा मात्रै हो। 7वटाको पहिलो नम्बरको म हो। पहिला पहिला हाम्रो आमाहरू यसरी बुढी समाएर यसरी हिँड्दैन थियो, डोको बोकेर हिँड्नु पर्थ्यो, यत्रो यसरी हिँड्नु, घाँस बोकेर हिँड्दा हिँड्दै पाउँथ्यो भनेको हाम्रो आमाको पालोमा। हाउडेलाई पनि आमाले घाँस काट्नु जाँदाखेरि जन्माएर डोकोमा हालेर ल्याएको अरे मलाई। के ngिच्च परेको ताली ठोक्नु। बिहान घाँस काट्नु गएको, बेलुका आउँदा त डोकोमा हाउडे लिएर आएको छ है। सासु ससुराले के लिएर आइस कान्छी डोकोमा भनेको त छोरो, यत्रो छोरो हालेर लिएर आएको रहेछ। कोहीले कोहीले हाउडेले भन्छ कि तेरो हाइट जन्मिँदै डोकोमा हालेको मान्छेको हाइट यत्रो हुन्छ होइन, धन्न डालोमा हालेन त, डालोमा हालेको यत्रो हुन्थ्यो, बस्न मिल्दैन फेरि निस्किन सक्छ, बस्नै मिल्दो रहेछ। त्यही भएर पो यसरी बस्दो रहेछ हामी मान्छेहरू भनेको, दिदी बहिनी आमाहरू है। गाह्रो लास्टै, तर पनि हाम्रो आमाले फुत्त फुत्त पाएको पनि के भन्नु निकालेको भनौँ न, 7वटा भनेको, वर्षौनी भनेको। बालाई पनि धन्यवाद नमस्कार, ताली ठोक मेरो बाउलाई। अब पहिला पहिला के हुन्छ भने पहिलाको हाम्रो आमाहरू चाहिँ नानी जन्माउने भयो भनेर कसरी थाहा पाउँथ्यो भनेपछि भात खाँदा खाँदै बाहिर गएर निका ए थाहा पाइयो थाहा पाइयो कति महिना भयो भन्थ्यो, वाक वाक आएपछि थाहा पाउँथ्यो। आमामा अहिलेको केटीहरू त के भएको भनेको, भोलिपल्ट पाउने भएको भोलिपल्ट त्यो ट्राफिक लाइटको रेड जोन जस्तो रातो बत्ती बालेको हालेर I am so happy thank you baby I am already pregnancy story हाल्दो रहेछ भनेको। के खिची त खुचु त गरे हो। उहाँ हाउडेको श्रीमती पाउने भयो भनेर उहाँ विदेशमा बस्ने काजीहरू सुद्धा खुसी भइरहेको छ भनेको स्टोरी हेरेर पनि। के जमाना आएको। हुन त अब पहिला गाह्रो पनि थियो, अहिले जम्मा जम्मी एउटा पाउँछ स्टोरी नहालेर के यत्रो गर्नु। पहिला पहिला 12-13वटा कहाँ स्टोरी हाल्नु, त्यति बेलामा बासी भात हाल्नु पाउँदैन थियो। कम त गाह्रो थियो पहिलाको आमाहरूलाई। तर पहिला चाहिँ के थियो भने आमा सुत्केरी भएको बाउले थाहा पाउँदैन थियो, आमा पाउने भएको बाउलाई थाहा हुँदैन थियो भने। पेट बढ्दै गएपछि ए पाउने भएछ कहिले महिना हो भनेर पदेर जाँदाखेरि थाहा हुन्थ्यो क्या, मैला मैला कुरा गरेर पत्ता लाउँथ्यो। अनि यस्तो भुँडी हेरेर हाम्रो हजुरआमाहरूले छोरी पाउँछ कि छोरा भनेर थाहा पाउँथ्यो। यो भुँडी छ नि, यो मासतिर यसो गयो भने छोरा पाउँछ शैलीले भन्थ्यो, यो भुँडी यसो गऱ्यो भने चाहिँ छोरी पाउँछ भन्थ्यो। अनि यो भुँडी सिधा अगाडि गयो भने चाहिँ जमले पाउँछ क्या हो तैँले, भुँडी त सिधा गएको छ त भन्थ्यो। अहिले त पाउनुभन्दा अगाडि नै हस्पिटल लगेर धुल्लो भिडियो हेरेर बच्चा घोप्टो परेको छ कि उत्तानो, कता फर्केको छ, खुट्टा चलाएको छ कि छैन, भकुन्डो खेलेको छ कि छैन भनेर पहिले ध्वस्त परी हेरिसक्छ भनेको। के जमाना आएको है। पहिला पहिला हाम्रो जमानामा, अहिले त त्यस्तो खालको भेदभाव भन्ने छैन। माया दिदीले कतिवटा पाएको रे, अपलोड गरेको कि डाउनलोड गरेको? एउटा पनि पाएको हुन्छ? पाएको भन्ने त 7-8वटा हो नि, एउटा त झिकेको होला हस्पिटल लगेर होइन। के पाउनु भन्ने, पाएको त हाम्रो आमाहरूले हो नि। फ्याट्ट फ्याट्ट। पहिला हाम्रो जिन्दगीमा खुसी हुने भनेको खबाबु सर जीवनमा दुईचोटि, एउटा दसैँ आउँदा, अर्को आमा सुत्केरी हुँदा। मासु भात खान पाउने भनेको त्यति बेला हो। आमा सुत्केरी भयो भने अब रातो भाले काट्छ भनेर कन्फर्म हुन्थ्यो भनेको। त्यस्तो खालको आमा सुत्केरी हुनु भनेको I am so happy proud of you, अङ्ग्रेजीमा दिउँ न, मासु भात खान पाउँछ भनेर, छोरछोरी पाउँछ भनेर हो र। त्यस्तो खालको जमाना थियो। बाउले पनि भाले ल्याएर काटेको काटे गर्थ्यो, रातो भाले कोया कोया सुत्केरीलाई खोया, सुत्केरीको न्यु गरी टाउको मैले खाएँ। हुन त पहिलाको बाउहरूले खाने नि टाउको हो नि, फलमासु जति आमाले खान्थ्यो। अहिलेको बाउहरूलाई चाहिँ ठ्याक्कै मिल्छ यो गीत। रातो बाले कोया कोया सुत्केरीलाई खोया, सुत्केरीले खाने हुँदैन आफैले खायो भन्न मिल्छ क्या। अहिले त बच्चा जन्मेर पनि 3 महिना जति बार्नु पर्दो रहेछ। पहिला पो आमाहरूले पाउँथ्यो र बार्नु पर्दैन थियो। अहिले त हस्पिटलको बेडमा गएर डाक्टर साहब मलाई गाह्रो भयो झिक्दे झिक्दे भन्छ भनेको। को छिर्यो फेरि यताबाट ताली ठोक्छ यताबाट आउने मानबाबुहरूलाई। हाउडे यहाँ अलरेडी बेथा लागेर पाउनु लागिसक्यो, मान्छे आफू आइछ यहाँ बेबी सावर मनाउनलाई। अब गाह्रो पनि के छ भने नि है, पहिलाको जमानामा हेर्नु हाम्रो आमाले भुँडी सरेर माथि आएछ भनेको, अलिक तल सार्नु पऱ्यो, छाती नै थिच्ला जस्तो भयो भनेको। त्यति सजिलो त रहेनछ हामीले भने जस्तो हो र यो। कसरी पायो होला हाम्रो आमाले 7-8वटा भनेर अहिले पीडा भएको छ मलाई। पहिला पहिला के थियो भने हेर्नु रेखा दिदी, तपाईँ कतिवटा पाएको रे आमाले? 15वटा। राम राम ताली ठोक्न के टुवा परेर बसेको फेरि। 15वटा पाएको गाँठे आमामा, 15वटा पाएको, 15वटा आमामा भनेपछि बुढाले त कतिवटा भाले खायो होला त? 5वटाको दरले पनि 15 5 75वटा भाले हानेछ नि। अहिले त भाले के हान्नु, ब्रोइलर मात्रै भेट्छ बजारमा, अर्ग्यानिक भन्ने नि छैन। पहिला बुढी सुत्केरी पनि बुढाले घिउ पनि हान्ने भाले पनि हान्ने हुन्थ्यो। अहिले त बार्नुपर्छ, हान्नै पाउँदैन, बुढीले नि खाँदैन, बुढाले कहाँबाट खानु। तर पहिलाको बुढाहरूलाई सजिलो थियो, आफ्नो श्रीमती नानी पाएको भोलिपल्टबाट पनि अघिल्लो दिनसम्म काम गर्थ्यो है, न्वारन सकेको भोलिपल्ट बारीमा काम गर्नु जान्थ्यो। अहिलेको श्रीमतीहरू जान्छ? आमामामा फलानु पाउने भयो भन्यो भने सरिता जाउ जाउ भित्रबाट पानी ल्याऊ भन्यो भने हुँदैन, मलाई त डक्टरले केही पनि नगर्नु भनेको छ अरे, केही पनि गरौँ चिज हातले नउठाउनु भनेको छ, मोबाइल ल्याइदेऊ न हातमा पो भन्छ बा। त्योबाट सिद्धिएन खाबाको जिन्दगी केटाहरूको। थाङ्ना आफैले हान्ने हो, बच्चाको आफैले हान्ने हो। यो टिकटकले गर्दाखेरि यति विकृति भएको छ, बुढीको त्यो यसरी खुट्टा सुर्केर तोरीको तेल पनि आफैले हान्नुपर्छ। त्यति हानेन भने कमेन्ट लागेकै आउँदैन। अनि ल हेर्नु त पहिला पहिला कहाँबाट भ्याउनु, भ्याउँदै भ्याउँदैन थियो नि। अब भ्याएर पनि के साथी एउटा जन्म भएको तेल लाएर बस्नु, वर्षेउनी पाउँथ्यो, 13-14वटा पाउँदा तेल लाएर तेल पनि कति पाथी जान्थ्यो होला, तपाईँको त 15 दुना 30 पाथी गयो होला। अहिले हेर्नु त सबै जमाना देखाउने। अब यो हाउडेले भन्छ यहाँ बुढी देखाएर किन राखेको पनि होला। पहिला पहिला हाम्रो आमाहरूको जमानामा हेर कान्छी बुढी देखाउनु मिल्दैन, हावा छिर्यो भने बच्चालाई पनि असर गर्छ, आमालाई पनि असर गर्छ भनेर लामो म्याक्सी लाएर हिँड्थ्यो, हावा छिर्छ भनेर। अहिलेको लुगा त यताबाट छिरेको हावा उता निस्किने लगाएर हिँड्छ भनेर। के जमाना आएको, बुढी पित्त देखाएर है फोटो खिचेर गरेर फोटो खिचेर हाल्नुपर्ने भन्यो। हाम्रो बुढीको भुँडी हेरेर कमेन्ट हानिरहेको छ केटाहरू, आम्मामा भुँडी त स्वादिलो रहेछ रे, त्यसको बाजेको लादी। बुढीलाई यसरी भुँडी देखाएर फोटो नहालौँ भनेको ठुस्केर अर्कोचोटि आउलास पो भन्छ, त्यही भ्याएन भनेर यहाँ मैले भुँडी बोकेर हिँडेको। के जमाना आएको भनेको। यही हिसाबले अगाडि बढ्यो भने त देश त लास्टै फड्को मार्छ भनेको कन्फर्मै हो। अब पहिला पहिला बच्चा जन्मेपछि न्वारन गर्न बाहुन बोलाउनु पर्थ्यो, बाहुनहरूको पनि जागिर हुन्थ्यो, न्वारन गर्थ्यो, तिथि मिथि निकालेर बच्चाको नाम चाहिँ डबाट जुरेको छ डम्बर बहादुर, खबाट जुरेको छ खड्कबहादुर खतिवडा भनेर त्यसरी राख्थ्यो। अहिले त बच्चा 3 महिना भएको छैन, च्याट जिपिटीबाट पहिले नाम रेडी गर्दो रहेछ भनेको, बाहुनको जागिरै छैन। आज अस्ति मैले थाहा पाएको त्यहाँ एउटा हाँस्दैन के घरमा बुढीको बुढी ठुलो छ क्या हो, सिरियस भएको छ त। हुन पनि भुँडीले कम पिरेल्छ त, भुँडी र बुढीले लास्टै पेल्छ अहिले भनेको। तनाव लास्टै जिन्दगी बेकारमा बुढी ल्याएर भुँडी बनाएको जस्तो बनाउँछ नि। कति बेला कति बेला मेरो त मुड स्विङ भयो बुढा, मलाई त लाड्डु खान मन लाग्यो भनेपछि ल्याउनु परेन, 12 बजे राति उठेर पानीपुरी चाहियो भन्छ। ठुक्क जिन्दगी कुन दिनमा मैले यस्तो गरेछ भन्ने बनाउँछ यार।
ल्याउने भनेको 12 बजे राति पानीपुरी कहाँबाट ल्याउनु? त्यताको सिरानी यता हालिदेऊ भनेको हुँदैन, डाक्टरले केही नगर्नु भनेको छ भन्छ। दल्नु पनि कति दल्नु, दल्नु त दल्नु, बेबी सावरमै हालेर दल्नु भनेको जस्तो भयो। त्यही भएर अहिलेको केटाहरूले एउटादेखि दोस्रो नबनाएको कारण त्यही हो। कति पीडा छ पाउनेलाई भन्दा पाउने बनाउनेलाई तनाव छ नि, कम पीडा छ। के कितकित गरेको हेर्नु त, त्यो सिधै पनि अगाडि बसेर हाँसिरहेको हो, छिटै बेगर नत्र भए अनुभव गर्नु नपाउला विचार गर। अब यस्तो खालको जमाना आयो हेर्नु है। अब यही हिसाबले अगाडि बढ्दै गयो भने हाम्रो पुरानो कला संस्कृति रीतिरिवाज सबै स्वात्तै हराएर जाला जस्तो भयो। जनसङ्ख्या त स्वात्तै घटि नै सक्यो। अब अहिले जम्मा जम्मी एउटा पाउँछ, त्यही पनि रकेटै पाएको जस्तो। हेर्नु त कति स्वाङ पारेको, 3 महिनामा छुट्टै, 6 महिनाको कार्यक्रम छुट्टै। अब उता पाउनुभन्दा अगाडि बेबी यहाँ हेर्नु नि, यही टु बी कन्टिन्यू मम रे, टु बी कन्टिन्यू ड्याड रे। पहिलाको जमाना यस्तो लोती हाल्नु पर्थ्यो त, संसारमै कोहीले पाउने नभनेको जस्तो क्या होइन त खबाबु? हामी त हेर्नु त भाग्यमानी हो कि आवाकी आफै थाहा पाउँदैन भनेको। भएको नभएको गहना ल्याएर लाउनु पर्ने, भएको नभएको चिज ल्याएर फोटो सुट हान्न पर्ने। यस्तो जमाना बढ्दै गयो भने अबको 10 वर्ष 15 वर्षतिर यो बच्चा जन्माउने कार्यक्रम हट्छ होला भनेर मैले महसुस गरेको छ। किन भन्दाखेरि अहिले जेको पनि च्याट जिपिटीको जमाना आयो। अस्ति मेरो हाउडेको बुढीलाई, के मेरै बुढी भन्नु न के हाउडे भन्नु, मेरै बुढीलाई मेरो छोरीले बाबा के अरे आमा बाबाको नाम के हो भनेर सोधेको, एकछिन पखै च्याट जिपिटीलाई सोध्छु रे। ठुक्क बुढाको नाम याद गर्नु पर्दैन, भुँडी मात्रै बोकेर हुन्छ भनेको 3 दिन खानु दिएन, बिर्सिनु पाउँथे भन्छ। हामीले चाहिँ छ्यास्रको हाम्रो एनिभर्सरी कहिले रे बाबा भनेर खै बिर्स्यो भने पनि 6 दिन भात दिँदैन भनेको। केटी मान्छेले मात्रै रिसाउनु जानेको, रिसायो भने त भुँडी र अनुहार नगरेर रिसाउँछ भनेको। त्यही भएर यो जमाना पनि अचम्मको आयो। अनि मैले लामो अनुसन्धान र रिसर्च गरेर आजकलको मान्छेहरूले किन छोराछोरी एउटा दुईवटा मात्रै जन्माउँछ, किन यति धेरै यो पश्चिमेली संस्कृतितिर जान्छ भनेको त ऐतिहासिक बच्चा जन्माउने रहेछ क्या। पहिला हामी हिँड्दा हिँड्दै जन्म्यो, गुन्द्रीमै लडायो, आमाको थाङ्नै बेर्यो, ती पिसा फेर्यो, ती दिशा गर्दा हुन्थ्यो। अहिलेको बच्चा त जन्मिनुभन्दा अगाडि डाइपर भन्ने हुँदो रहेछ, टोइलेट किनेर राख्नुपर्ने। जन्मेपछि अलरेडी यहाँ टोइलेट लगाइदिँदो रहेछ। हेर्नु त, एकचोटि बच्चा रोएर पिसा फेर्यो भने 35 रुपियाँ चैट, अनि 15वटा जन्माउनु सक्छ? एकचोटि दिशा गर्यो भने 50 रुपियाँ चैट। खेपै पछि बच्चाले दिनमा कतिचोटि गर्छ? 15 चोटि गर्दा त 1500को त हग्दो मात्रै रहेछ बच्चाले। अनि त्यही पनि त्यो डाइपर हाम्रो देशमा बनेको हो र विदेशमा बनेको डाइपरमा हग्नुपर्ने, जन्मिँदै दुध विदेशबाट ल्याएको खुवाउनु पर्ने, ल्याक्टोजिन आमाको त आउँदै आउँदो रहेछ, खुवाउनु पर्यो नि है। अलरेडी बोतलमा हालेर गरेर बोतल लगाइदिनु पर्ने भनेको बच्चाले आमाको दुध पो खानु जान्दो रहेछ। के भएको जमाना हेर्नुहोस्, थाङ्ना बाहिरको, डाइपर बाहिरको, ल्याक्टोजिन दुध बाहिरको। हाम्रो नेपालको भनेको त त्यही आमा मात्रै रहेछ, बाउ पनि हो। अनि यो लाको यो सबै कुरा बाहिरको हेर्नु, हाम्रो भित्रको केही पनि छैन। भित्र भनेको बच्चा मात्रै हो, अर्ग्यानिक भनेको केही छैन। कला संस्कृति मात्रै बाहिरको भनेको त खाने संस्कृति पनि बाहिरको रहेछ। अनि हाम्रो बच्चा जन्मेपछि +2 सकेपछि देशमा बसेन भनेर गुनासो गरेर हुन्छ? जो बच्चा जन्मिँदै बाहिरको डाइपर लागेको छ, बाहिरको दुध खाएको छ, बाहिरकै थाङ्ना लगाएको छ, अनि त्यो बच्चा ठुलो भएपछि राष्ट्रियता भएन भनेर यत्रो रिसाएको। त्यो बच्चालाई राष्ट्रियता भाव पाउनु त यही देशमा बनेको डाइपर लाउनु पर्यो, यही देशमा बनेको ल्याक्टोजिन दुध खानु पर्यो, यही देशको थाङ्ना लाउनु पर्यो, होइन कि के हो? हो कि होइन? अनि हाउडेले कुरो त सिरियस गर्छ क्या।
त्यसैले म के भन्छु भने यदि हाम्रो छोराछोरीलाई राष्ट्रियता भाव बनाउने हो भने, हाम्रो राष्ट्रियताको कुरा गर्ने हो भने बाँझो खेतलाई हरियाली बनाउनु पर्यो, हाम्रो शून्य भएको गाउँ समाजमा युवाहरू फर्काउनु पर्यो। अनि यो भन्न चाहिँ राजावादी, गणतन्त्रवादी, यत्रोवादी, पहिला राष्ट्रियता हुनु पर्यो क्या। हाम्रो धरतीलाई कर्मशील बनाउनु पर्यो। अनि छोराछोरी बसेन भने चिन्ता लिई। अब जतिवटा जन्मे पनि बाबुआमा मर्ने बेला विदेश गएको छोराछोरी आउँदैन। उहाँ टिचिङ हस्पिटलमा छोरो अमेरिकाबाट आउँछ कि भनेर लासले कुरिरहेको छ। त्यही भएर यो छोराछोरी धेरै जन्माए पनि थोरै जन्माए पनि है, संस्कार संस्कृति चाहिँ हाम्रो देशको भाषा कला संस्कृति दिनुपर्छ भन्ने यो हाउडेको ठोकाइ हो। पहिला पहिला हामी बच्चाले भात खाएन भने आमालाई कति चिन्ता हुन्थ्यो, बाबु भात खाऊ नभए अहिले ऊ त्यहाँ काले कुकुरले टोक्छ है भनेर how how कुकुर देखाउनु पर्थ्यो। अहिलेको बच्चालाई विदेशको कार्टुन यता लाग्यो त अँ गरेको गरे भात हालेको हालै सारेको सारे। अनि जन्मिँदै विदेशको संस्कृति हेरेको बच्चाले हाम्रो संस्कृति यत्रो बुझ्छ। त्यही भएर अबदेखि हाम्रो नाचघरमा भएको मुना मदन नाटक जस्तो, यहीँ नाचघरमा रेकर्ड भएको गीत नृत्य जस्तो टिपिकल देखाउनु पर्यो हाम्रो बच्चाहरूलाई, अनि पो भावना कल्चर हुन्छ। अनि त्यही भएर अब जे भए पनि हाउडेको बेबी सावरमा आउनु भएको छ, केक पनि काट्ने हो। अब अर्काको देखेपछि नक्कल गर्नै पर्यो, नत्र भए बुढीले फेरि दिँदैन भात खानु। के निच्चो गरेर बुझेको भन्दै तपाईँलाई मेरो कुरा सुन्दा अचम्म लागेको होला। हाउडेको यो बेबी सावरको कार्यक्रम देखेर हाम्रो नेपालको पूर्व प्रधानमन्त्रीले शुभकामना पनि पठाउनु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना पठाउनु भएको छ। के पठाउनु भएको रहेछ म सुनाउँछु है, हुन्छ? हुन्छ भने ताली ठोक्न त। ल, निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि यो हाउडेजीको बेबी सावर कार्यक्रम छ आउनुहोस् भनेर मलाई निम्तो आएपछि मलाई अलिकति अचम्म पनि लाग्यो। जहाँसम्म लाग्छ यो बच्चा पाउने कार्यक्रम भन्दा पनि यो बेबी सावरमा पहिलोचोटि निम्तो आएको हो। यो खास अनौठो संसारमै नभएको चाहिँ होइन, तर बच्चा जन्माउने कार्यक्रम यो दही चिउरामा पनि नेता किन बोलाउनु भयो भनेर मैले सोद्धाखेरि प्रधानमन्त्री जस्तो मान्छेलाई ल्याएर दही चिउरा खुवाउनु पाए भोलि पर्सि मेरो पनि प्रधानमन्त्री नै जन्मिन्थ्यो कि भन्ने रे आशा, तर त्यो हुँदैन। त्यसरी सबै प्रधानमन्त्री भइदिने भए म घर घर गएर सबैलाई दही चिउरा खुवाइदिन्थेँ। अनि यो छोराछोरी जन्माउन त्यति नौलो कुरा पनि मलाई हो जस्तो लाग्दैन, किनकि हाम्रो पालामा यस्तो थिएन। हाम्रो त कति बेला कहाँ जन्मियो कति बेला जन्मिन्छ भन्ने पनि टुङ्गो थिएन। कहिले कुद्दा कुद्दै, मैले कहिले भाग्दा भाग्दै, अलि पल्लो डाँडासम्म जाउँ न भन्दा भन्दै पनि रुखाको फेदामा पाएको इतिहास हो। तपाईँहरूको जस्तो यो केक काट्ने समय पनि थिएन, त्यति बेला डाँडा काटौँ दुश्मनले ठोक्छ भन्ने मात्रै थियो। बडो अप्ठ्यारो र बडो सङ्घर्षशील तरिकाले सीताले जे होस् दुई चारवटी छोरी र छोरा जन्माएकै हो। म यति बेला बडो सम्झिन्छु, धन्यवाद पनि छ। अब यहाँ धेरै बोलिराख्नु पर्दैन, किनकि जीएम साहबको पनि अब लगभग लगभग बेबी सावरकै जगमा पुग्नुभयो, शुभकामना छ। अब स्वकीय सचिवको पनि कम्पिटिसन त मैले देखिसकेँ, त्यसकारण यहाँ धेरै शुभकामना दिइराख्नु पर्दैन। छोराछोरी जे जन्मे पनि, मने छोरी जन्मे पनि कम्तीमा पनि रेणु दाहाल जतिको चाहिँ जन्मिनु पर्छ भन्ने मलाई लाग्छ। हवस् त, धन्यवाद, शुभकामना छ। भरिसके सकुशल जन्माउनु होला भनेर शुभकामना पठायो है। अब मैले अर्को पनि शुभकामना पठाएको छ डाक्टर बाबुराम भट्टराईले, पूर्व प्रधानमन्त्रीले। धेरैवटा पूर्व प्रधानमन्त्रीको शुभकामना लियो भने के थाहा भोलि गएर मेरो पनि फ्याट नेता बन्छ कि भनेर हो क्या आशा चाहिँ त्यस्तो खालको बाउको कस्तो हुन्छ हुन्छ। बाबुराम भट्टराईज्यूले चाहिँ के पठाएको छ त सुनौँ न त। प्रश्न कहाँनिर के हो भनेदेखि अब यो मनमनमा संस्कृति ओठ ओठमा हाँसो भन्ने कार्यक्रम रहेछ। यो कार्यक्रममा पनि यो बेबी सावर भनेर भुँडी पुलुत्त देखाएर फोटो खिच्ने कार्यक्रम देख्दा मलाई अचम्म भएको छु। यो देख्दा मलाई पनि एउटा जन्माउन पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेकै हो, तर समय परिस्थिति त्यस्तो छैन। अब ऊ बेलामा त्यो खालको परिस्थिति भएन।
अहिले कहिलेकाहीँ यसो हेर्छु, दुई चारवटा जन्माएको भए आफ्नै पार्टीमा कोही अध्यक्ष, कोही सदस्य, कोही सचिव बनाउन मिल्थ्यो, तर मेरो त एउटै छे, एउटा छोरी कता लगेर अध्यक्ष बनाउने, कता के बनाउने, बडो समस्या छ। मैले हिसीलाई एमएलए एकचोटि ट्राई गरौँ त भनेको, झन्डै अर्को पार्टी फुट्ला जस्तो भएको थियो। त्यसकारण मैले यो विषयमा धेरै बोल्न चाहिनँ, तपाईँलाई शुभकामना दिन चाहन्छु। यो हात्ती नै पाउनलाई जस्तो नक्कल जकल नगरे भए हुन्थ्यो, गरिहाल्नुभयो। यो हाम्रो क्रान्तिकारी धारणा यो पर्दैन। हस् त, धन्यवाद, शुभकामना छ। उहाँले त्यसो भन्यो। अनि चित्रबहादुर केसीलाई हजुरलाई पनि शुभकामना दिनु पर्यो भनेको त बुढाले नराम्रोसँगले व्यङ्ग्य हान्यो नि। अब चाहिँ नि स्वर त मेरो मिल्दैन, तर पनि बच्चा पाउने कार्यक्रम भनेपछि अब अहिले हुँदा हुँदा मलाई बुढेसकालमा कतै पनि कार्यक्रममा सम्झेनन्, केही निमन्त्रणा आएन भनेर बसिरहेको थिएँ। फ्याट्ट तपाईँको यो भुँडी देखाएर फोटो खिच्ने कार्यक्रममा बोलाउनु भयो, धन्यवाद छ। हुन त बुढी रुँगेर बस्नेलाई भुँडीको फोटो कार्यक्रम बोलाउँदा नौलो त होइन, तर पनि मलाई अचम्म के लाग्यो भनेदेखि हाम्रा पालामा यस्ता खालको संस्कृति थिएन, बच्चा पाउनु नौलो कुरो होइन। अहिले हेर्नुहोस्, देशले पनि सङ्घीयता पायो, अहिले निल्नु न उकल्नुको अवस्था भयो। त्यस कारणले पाउनुभन्दा नि पाइसकेपछि त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यसलाई संस्कृति संस्कार कस्तो सिकाउने भन्ने कुरो हो। त्यसकारण नाचघरले यो शुभ आरम्भ, यो मन मनमा संस्कृति भन्ने जुन राखिया छ, यो अत्यन्तै राम्रो लाग्यो। कन्टिन्यू हुनु पर्यो। यो टु बी कन्टिन्यू मम भने जस्तै टु बी कन्टिन्यू मन मनमा संस्कृति, ओठ ओठमा हाँसो त अब के हाँस्नु, ब्याज र राजनीति सम्झे हाँसै उठ्दैन। यहाँ कर्मचारी पनि तलब बढेन भनेर भाका हाँसो भित्रै छिराएर बसेको देख्छु। अब कोहीलाई बढुवा भएन भन्ने चिन्ता छ, कोहीलाई चाहिँ सरुवा भएन भन्ने होला, तर जे जे भयो नि यता तपाईँको छैन तलब नबढे नि भुँडी चाहिँ बढ्छ। भात टन्न खानुहोस्, काम गर्नुहोस्, शुभकामना छ। हवस् त, धन्यवाद। मेरो यति हो, अरू केही पनि छैन। हजुर धन्यवाद। यस्तै यस्तै भयो है। अब शुभकामना त शेरबहादुर देउवाले पनि पठाउनु भएको थियो, केपी शर्मा ओलीले पनि पठाउनु भएको थियो है। अब सबैको शुभकामना राख्यो भने यो बच्चा छिपिएर फेरि भित्रै एकैचोटि 5 पास गरेर निस्किने बेला भयो भने गाह्रो हुन्छ क्या। हुन त नेपालको यो शिक्षा स्वास्थ्यको अवस्था देख्दा चाहिँ भित्रै कम्तीमा नि 5 क्लाससम्म पढ्ने भएर एकैचोटि 6 क्लासमा भर्ना गरी निकाल्नु पर्ने हो। अस्ति एलन मस्क भन्ने मेरो मितबा छ अमेरिकामा, त्यसलाई मैले तैँले दुनियाँ खालको एप बनाएछ एलन मस्क, अब यो बच्चा जन्माउने एप बनाइदे, हामी बिहे गरेर सिधै 5 पास गरेको बच्चा चाहिँ एपबाट डाउनलोड हान्छु भनेको त्यो त्यस्तो खालको एआई भन्ने बनाउँदैछ अरे। त्यस्तो खालको एआई भयो भने घरमा आफ्नो आइमै चाहिँदैन बच्चा पाउनुलाई भन्दै यो हाउडेको बेबी सागरको कार्यक्रम एकचोटि सबैले ह्याप्पी ह्याप्पी बर्थडे भन्ने नि क्या हो, ह्याप्पी बेबी सावर हाउडे भनेर ताली ठोकिदिनु होला। यो पड्काउने पनि ल्याएको छ, यो चाहिँ कसले पड्काउँछ त? जसले भुँडी बोकाएको उसले पड्काउनु पर्ने, कसले बोकाएको है भुँडी? प्रेम सरले बोकाएको, त्यो त बागिसकेछ। मलाई त्यही भएर नेपालको केटाहरूको विश्वास लाग्दैन, भुँडी बोकाएर बाहिर भाग्छ पनि। सीताले पड्काइदिन्छ त, केटीलाई त के पड्काउनु, दारीलाई पड्काउनु लाउँछ। आउनु थापा सर आउनु नि, यो पड्काइदिनु न। आङ्स लाग्दैन है, तपाईँले यस्तो गरेको होइन, आइज न पड्का। एकजनाले यो हान्दै आइज। हजुर धन्यवाद।
Happy baby shower to you.
हाउडेको यो बेबी सबर कार्यक्रम यहीँ सकिन्छ। यो पड्काउनु, यो हाल्नु, ल के काट्यो।
Happy baby shower to you. Happy baby shower, dear expecting mommy.
ओहो।
Happy baby shower to you. Happy baby shower to you. Happy baby shower to you.
संस्कृति बचाउने लक्ष्य अनि चासो,
सांस्कृतिक संस्थानको अमूल्य नासो।
मन मनमा संस्कृति, ओठ ओठमा हाँसो, मन मनमा संस्कृति।
सांस्कृतिक संस्थानको प्रस्तुति हास्य रस सहितको संस्कृतिमूलक कार्यक्रम मन–मनमा संस्कृति, ओठ–ओठमा हाँसो लिएर सांस्कृतिक संस्थानको अफिसियल युटुब च्यानलबाट नियमित रूपमा हामी आउँदैछौँ।